प्रस्तावित प्रधानन्यायाधीश मनोज कुमार शर्मा बालेन शाहकै शैलीमा उत्रिएका छन्। जसरी बालेनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा कार्यपालिकाको बैठक लाइभ गर्ने व्यवस्था गरे, ठिक त्यही शैलीबाट डाक्टर शर्माले सर्वोच्च अदालतका मुद्दाहरूको सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने योजना अघि सारेका छन्। मंगलबार भएको संसदीय सुनवाईका क्रममा उनले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै न्यायपालिकालाई पारदर्शी र प्रविधि मैत्री बनाउन लाइभ गर्ने प्रस्ताव गरेका छन्। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको चौथो वरीयताका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यसको विरोधमा कानुन व्यवसायी आन्दोलनमा उत्रिरहँदा उनी भने विशेष योजनासहित प्रधान न्यायाधीशको कुर्सीमा बस्दैछन्। संसदीय सुनवाईमा प्रस्तुत कार्ययोजना प्रस्तुत गरेका शर्माले न्यायिक प्रक्रियालाई छिटो छरितो र पहुँच योग्य बनाउन विभिन्न सुधारका खाका प्रस्तुत गरेका छन्। उनले न्याय प्रशासन र कानुनका अवरोध पहिचान गरी अदालतको क्षेत्राधिकार पुनरावलोकन गर्न एक महिनाभित्र उच्च स्तरीय अध्ययन समिति गठन गर्ने योजना पनि अघि सारेका छन्। न्यायाधीशहरूलाई प्रशासनिक र व्यवस्थापकीय समितिमा कम संलग्न गराई संविधान र कानुन बमोजिम न्यायिक कार्यमा मात्र केन्द्रित गराउन नियमावली संशोधन गर्ने उनको योजना छ। संवैधानिक परिषदले सिफारिस गरेसँगै भएको संसदीय सुनवाईमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित प्रधानन्यायाधीश डाक्टर शर्माले सम्पूर्ण न्यायिक प्रक्रियालाई प्रविधियुक्त बनाई न्यायपालिकाको आधुनिकीकरण गर्ने, प्रविधिको माध्यमबाट गुनासो र उजुरी गर्न सक्ने व्यवस्थाका लागि प्रणालीको विकास गर्ने, न्याय परिषदमा पर्ने उजुरीको शीघ्र फर्चोटका लागि कार्यतालिकामा आधारित फर्चोट प्रणाली विकास गर्ने, न्यायिक सुशासनमा निर्मम बन्ने, न्यायमा पहुँच अभिवृद्धि गर्ने, 18 महिनाभित्र पुराना मुद्दा सबै फर्चोट गर्ने लक्ष्य अघि सारेका छन्। विक्रम सम्वत 2082 असार मसान्तसम्म देशभरका अदालतहरूमा कुल 3,75,284 मुद्दा फर्चोट हुन बाँकी रहेको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले उनलाई प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। त्यसपछि डाक्टर शर्माले 6 वर्षसम्म सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नेछन्।
संवैधानिक परिषदको मिति 2083 वैशाख 24 गतेको निर्णय बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत अनुमोदन भएको निर्णय भएको छ, घोषणा भएको छ। यो जानकारी गराउन चाहन्छु। अहिले हाम्रो पछिल्लो यो सुनवाई पछाडि भएको अर्को सहमति, हामी जति पनि उजुरीहरू परेको छ यो उजुरीहरूलाई हामीले फेरि यसको अभिलेख तयार गर्छौँ, राख्छौँ, क्याटेगोरी छुट्याउँछौँ र यस सम्बन्धित निकायमा पठाउने भन्ने कुरा पनि भएको छ र अभिलेखको लागि पनि यसलाई हामीले संरक्षित रूपमा राख्ने भन्ने कुरा भएको छ। होइन, आज बिहान हामीलाई हेर्दा धेरै छिटो भयो कि भन्ने लागेको थियो। आज हामीले सक्दै गर्दाखेरिमा हामी सबै मान्य सदस्यहरूलाई यो लागेको छ कि हाम्रो क्षमता चाहिँ हामी आफै नै मापन गरिरहेको छौँ, हामी यति छिटो पनि गर्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ एकदमै साथीहरू कन्फिडेन्स हुनुहुन्छ। आगामी सुनाइलाई पनि हामी कसरी अब सुधार गर्नुपर्ने पनि सुधार गर्नुपर्ने, तर समितिकै क्षमता पनि मापन चाहिँ भएको छ अहिले।
रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ। सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ सभापतिज्यूले पनि मान्य वर्षामान पुनज्यूले पनि चाहिँ राख्नुभयो। अब यो चाहिँ अहिले पनि अड्डामा त्यहाँ सर्वोच्च अदालतमा फेरि पनि संवैधानिक इजलासमा यो विषय चाहिँ आइरहेको छ। त्यसकारण यसरी अदालतमा विचाराधीन विषयमा चाहिँ मैले बोल्न त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन, किनकि भोलि न्यायकर्ताको हैसियतले मैले चाहिँ त्यहाँ त्यसमा केही आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मुद्दाको विषयमा यसरी अगाडि नै बोलिदिँदाखेरि चाहिँ यो चाहिँ अब न्यायिक मर्यादाको चाहिँ अनुकूल हुन्छ भन्ने मलाई लाग्दैन। न्यायालयमा हुने विकृतिको सम्बन्धमा अर्को कुरा चाहिँ यहाँ चाहिँ कार्की आयोगको चाहिँ हाम्रो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले गर्नुभएको चाहिँ कार्की आयोगको सम्बन्धमा पनि चर्चा भएको थियो। त्यो सम्बन्धमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ अहिले ट्र्याकमा ल्याइसकेको अवस्थाहरू छ, होइन? केही बाँकीहरू बाँकी रहेका छन्। त्यसमा मैले आफ्नो यो शून्य सहनशीलता इत्यादि यो जुन सुशासनको सम्बन्धमा आएको छ, मैले सर्टेन कुराहरू चाहिँ आफ्नो चाहिँ योजनामा राखिसकेको अवस्था छ। यो योजना कार्यान्वयन हुँदा नै शून्य सहनशीलतामा जान्छ भन्ने मलाई लागेको छ। अब यो नियुक्ति चाहिँ के त भन्दा हाम्रो संविधानले स्पष्ट रूपमा चाहिँ यसलाई बढुवाको रूपमा नलिकन चाहिँ नियुक्तिलाई चाहिँ नियुक्तिको रूपमा लिएको हुँदाखेरि चाहिँ यसमा वरिष्ठताको मापदण्ड चाहिँ त्यति बलियो आधार हुन सक्छ जस्तो लाग्दैन। यसमा पनि एउटा संवैधानिक निकायबाट एउटा चाहिँ संवैधानिक परिषदबाट निर्णय भएकोमा चाहिँ अब त्यहाँबाट चाहिँ यो एक किसिमको चाहिँ आफ्नो प्रक्रियाहरू पुरा भएर भइसकेको अवस्थामा यसमा मैले बढी चाहिँ केही बोलिरहनुपर्छ जस्तो मलाई लागेको छैन।
पछिल्लो जेनजी आन्दोलनले समग्र राष्ट्र नै एउटा रिफर्ममा जानुपर्छ भन्ने आवाजलाई एकदम बुलन्द गरेर अहिलेसम्मको राजनीतिक घटनाक्रमहरू अगाडि बढेको छ। यसमा अवश्य पनि अब यो न्यायपालिकातर्फ पनि असन्तुष्टिहरू हुनु स्वाभाविकै हो, किन यो समग्र राष्ट्रको कुरा गर्दाखेरि त्यो स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि यो भावनालाई कदर हुने गरी जुडिसियरी रिफर्मको कुराहरू केही कार्ययोजनामा त आयो, त्यसमा अझै नसमेटिएका या छुटेका कुराहरू केही छन् यहाँलाई लागेको भने त्यो विषय अलिकति प्रस्ट्याउन म अनुरोध गर्न चाहन्छु। र अर्को यो उजुरीकर्ता र सुझावकर्ताहरूबाट केही कुराहरू हामीलाई प्राप्त भएका छन्, त्यो कुराहरूलाई समराइज गरेर हामीले सम्बन्धित निकायमा पठाउन सकियो भने त्यो रिफर्म गर्ने सन्दर्भमा धेरै नै सहयोगी हुने जस्तो देखिन्छ। र म समिति सभापतिज्यूलाई पनि यो अहिले नै अनुरोध पनि गर्न चाहन्छु, किनभने यो उजुरीहरू हामीले अर्काइभ गरेर थन्क्याएर राख्ने मात्रै नभइकन त्यो उजुरीले भन्न खोजेका चिजहरू जुन एउटा प्रस्ट्याउन खोजेको अथवा मागेको कुरा छ त्यसलाई हामीले सुधार गर्न सकियो भने अर्को पटकको सुनवाईमा त्यस्ता उजुरीहरू धेरै कम गर्न पनि सकिन्छ, होइन? त्यो एउटा राम्रो पक्षमा ल्याउन पनि सकिन्छ। त्यसतर्फको प्रतिबद्धता यदि त्यस्तो आयो भने चाहिँ त्यस्तोको कार्यान्वयनको लागि यहाँको प्रतिबद्धता के कसो हुनसक्छ भन्ने कुरा छ। अर्को महत्त्वपूर्ण चाहिँ यो मैले चाहिँ एक दुईवटा चिज चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ मैले रिपिट गर्नको कारण के भने यो अलिकति जोड दिनु पर्ला कि भन्ने हो। यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ थोरै धारणा प्रष्ट भयो भने सजिलो पनि होला। अर्को यो फर्स्यौट भन्दा पनि दर्ता हुने क्रम चाहिँ बढी छ, चाप छ सर्वोच्चमादेखि लिएर अन्यत्र पनि मुद्दाको चापहरू छ। यो चुनौतीको व्यवस्थापनको कुरा, न्यायालयमा बिचौलियाको चाहिँ एकदम प्रभाव छ र यसको कम गर्ने उपायहरू के हुन सक्छन् भन्ने कुरा। त्यस्तै गरी जीवनभर मुद्दा लडिराख्ने अनि बुढेसकालमा वा मृत्युपछि अथवा चाहिँ औचित्य समाप्त भएपछि फैसला हुने गरेको पनि देखिएको छ। यो चुनौतीको कुरा सँगसँगै चाहिँ अर्को यो विकास निर्माणमा अवरोध देखिने गरी अन्तरिम आदेशहरू आउने, फैसलाहरू आउने र विकास निर्माणलाई पनि डिकन्स्ट्रक्टिभ रोल प्ले गर्ने गरेको जस्तो देखिन्छ। यो कुराहरूलाई सुधार गर्नलाई यहाँको धारणा चाहिँ के कसो छ र यो सुधार कसरी हुन सक्ने देख्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु।
अहिले विगत र वर्तमानको कुरा गर्दाखेरि हामीलाई पनि हेक्का भएसम्म यो प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमा अलि विवादित यसपटक भयो। यो हामी सबैको निम्ति दुःखको कुरा हो। अब यही सेरोफेरोमा रहेर म धेरै त राख्दिनँ, माननीय सदस्यहरूले उठाइसक्नु भएको छ। यहाँलाई नै केही प्रश्न पार्नको निम्ति सजिलो होस्, स्पष्ट गर्न सजिलो होस् भनेर केही केही एकदम टु the point मैले केही प्रश्नहरू राख्न चाहन्छु र स्पष्टीकरणको पनि माग गर्छु। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्तिका लागि योग्य ठहरिन तपाईँमा तीन वरिष्ठ न्यायाधीशहरूभन्दा फरक त्यस्तो के विशेषता छ? तपाईँले न्याय र कानुनको विकासलाई कसरी अगाडि बढाउनु भएको छ र तपाईँका कानुनी योगदानहरू अन्य वरिष्ठ न्यायाधीशहरूभन्दा किन उत्कृष्ट छन्, पुष्टि गर्नुहोस्। नम्बर 2, नेपालको न्यायिक इतिहासमा पहिलो पटक चौथो नम्बरको वरियातमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यसले स्थापित वरिष्ठता र योग्यताको सिद्धान्तलाई कसरी आत्मसात गर्छ? के यसले भविष्यमा न्यायाधीशहरूमा कार्यक्षमताभन्दा राजनीतिक निकटता खोज्ने प्रवृत्तिलाई प्रश्रय दिँदैन र? 3, यो सिफारिसलाई कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको रूपमा हेरिएको छ। प्रधानमन्त्री संवैधानिक परिषदको यो निर्णयले न्यायपालिकाको स्वतन्त्रतामा कस्तो असर पार्छ? के तपाईँ प्रधान न्यायाधीश नियुक्ति भएपछि कार्यपालिकाका गलत निर्णयहरूमाथि निर्धक्क भएर अङ्कुश लगाउन सक्नुहुन्छ? 4, तपाईँले न्याय सम्पादनको नेतृत्व लिँदै हुनुहुन्छ, तर अझै पनि सर्वसाधारणका लागि अदालत पहुँचभन्दा बाहिर र महँगो छ। लामो समय न्यायमा पहुँच आयोगको नेतृत्व गरिसक्नु भएको तर नतिजा कमजोर छ। यति बेला गर्न नसकेको काम अब 6 वर्षे कार्यकाल पाउँदैमा गर्नुहुन्छ भन्ने आधार के छ? प्रश्न पारिदिनुहोस्। मैले एकदम ठोस यो निवेदनको स्टडीको आधारमा, बाहिर चर्चा परिचर्चा भएको आधारमा मैले यति जिज्ञासा यहाँ समक्ष राखेँ।
एउटा उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएछ भने यो नेपो बिबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलि बढी फेभर भयो भन्ने खालको आउँछ। र यसमा हामीलाई पनि अलिअलि जनप्रतिनिधि रूपले शङ्का के हो भने बेला बेला चाहिँ अदालतमा ग्रुपिजम देखिने गर्छ। योभन्दा बाहिर यहाँले कसरी चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भनेर यो चाहिँ सायद कहीँ न कहीँ चाहिँ यो हाम्रो प्लेटफर्म, यो संसदीय सुनवाई मार्फत एउटा कमिटमेन्ट जस्तो आउनुपर्छ जस्तो लाग्छ, जो अहिले पनि आएको छ एक ढङ्गले एउटा कुरा। अब यो नहोस् आगामी दिनमा भन्ने नै हाम्रो पनि चिन्ता छ। अघिदेखि फर्मल इन्फर्मल हामी यो समितिमा कुरा गरिरहेका छौँ कि यो सुनवाईपछि यो चाहिँ नयाँ जिम्मेवारीहरूपछि त्यो खालको वातावरण नबनोस् भन्ने नै हो एउटा चाहिँ एउटा कुरा। अर्को कुरा चाहिँ कार्य सम्पादनमा पनि अलिकति उठेका छन्। कार्य सम्पादनमा कतिपय कुरा चाहिँ पीडितहरू अथवा त्यहाँ न्याय निरूपणमा ठ्याक्कै भनेकै जस्तो कार्य सम्पादन न्याय निरूपण नहोला, दुईवटा पक्ष एउटाले न्याय फिल गर्ने एउटा अन्याय फिल गर्ने त होला, त्यस प्रकारका पनि आएर यहाँ चाहिँ हामीले यस्तो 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 प्रमाणहरू सबै राख्दा पनि श्रीमानले चाहिँ यस्ता प्रमाण लिइदिनु भएन, हामी मर्कामा पऱ्यौँ भन्ने सम्मका आए। यो कुरामा चाहिँ मैले यहाँको गम्भीर ध्यानाकर्षण के हो भने न्याय मान्छेहरूले फिल गर्ने ढङ्गले कसरी होला त्यस्ता हो, धेरै कुरा जनशक्ति कम छ, अरू धेरै कुराहरू छ, हामी कैयौँ कुरा गहिराइमा हेर्न नसकेका कुरा पनि हुन्छ, त्यस्ता कुरा अलि बढी आएका छन् कि कार्य सम्पादनमा न्याय सम्पादन अलिकति न्यायिक मन अलिकति अलिक पुगिरहेको छैन कि भन्ने खालको पनि त्यो त्यहाँ गुनासो आएको छ। त्यसै गरी चाहिँ यहाँनिर अर्को यहाँसँग चाहिँ राख्ने कुरा चाहिँ विगतमा यो चाहिँ न्यायालयको हामी नयाँ परिवेशमा आएका छौँ, नयाँ जनमत यहाँ हामी सबैले देखेका छौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाप्रति किन जनताको, त्यसमा पनि नवयुवाहरूको आक्रोश भयो, भर्खरैको केही महिना अगाडिको आन्दोलनमा हामी देखिहाल्यौँ भन्दा सबै सबै निकायहरू रिफर्म, पोलिटिकल पार्टीहरू, पोलिटिकल निकायहरूदेखि संवैधानिक अङ्ग निकायहरू सबै नै रिफर्म गर्नुपर्छ भन्ने कुरा नै जनताको अहिलेको अभिमत हो। यसमा कहीँ नै चाहिँ प्रश्न हुन्छ जस्तो लाग्दैन। त्यसो गर्दा विगतमा यो चाहिँ हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन छ, सम्मानजीलाई थाहा नै छ, न्यायालयमा भ्रष्टाचार छ, क्याटेगोरिकली न्यायालयमा भ्रष्टाचार छ भनेको छ। त्यो कसरी जनताले उठाएको, मिडियाले उठाएको मात्रै होइन कि एउटा माननीयज्यू न्यायाधीशज्यूकै नेतृत्वमा स्वयं अदालत, सर्वोच्च अदालतले गठन गरेको समितिले क्याटेगोरिकली चाहिँ यस प्रकारको करप्सन छ भनेर चाहिँ औँल्याएको सन्दर्भ यो कसरी कार्ययोजना अलिअलि त आयो, तर कसरी होला यो चाहिँ करप्सन कन्ट्रोल गर्ने कुरा, यो रिफर्म गर्ने कुरा भन्ने म यहाँसँग जिज्ञासा राख्न चाहन्छु।